रुकुम पश्चिमको चौरजहारी नगरपालिकाका प्रमुख पुष्प वादी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा वादी विरुद्धको मुद्दा दायर गरेको हो। करार सेवामा कार्यरत कर्मचारीको म्याद थप गरिदिए बापत 1 लाख रुपैयाँ घुस लिएको अभियोगमा आयोगले उनीसहित घुस दिने कर्मचारी विरुद्ध पनि आरोपपत्र दायर गरेको हो। आयोगका अनुसार चौरजहारी नगरपालिकामा असिस्टेन्ट सब इन्जिनियर पदमा करारमा कार्यरत मोहन शाहको म्याद थप गर्न नगर प्रमुख वादीले घुस मागेका थिए। आर्थिक वर्ष 2081-82 को लागि म्याद थप गर्न 1 लाख रुपैयाँ घुस माग गर्दा नगद दिन नसकेपछि शाहलाई सेवाबाट बर्खास्त गरिएको थियो। तर पछि आर्थिक वर्ष 2082-83 को म्याद थप गर्नका लागि शाहले 2080 साउन 8 गते नगर प्रमुख वादीको व्यक्तिगत बैंक खातामै 1 लाख रुपैयाँ जम्मा गरिदिएका थिए। बैंक खातामा रकम जम्मा गरिदिएपछि मात्र उनको करार अवधि निरन्तरता दिइएको अनुसन्धानबाट खुलेको छ। सोही बैंक भौचरसहित उजुरी परेपछि अख्तियारले छानबिन अगाडि बढाएको थियो। नगर प्रमुख वादीले आफ्नो ओहदाको दुरुपयोग गरी घुस लिएको पुष्टि भएको भन्दै अख्तियारले उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 अन्तर्गतको कसुरमा 1 लाख रुपैयाँ बिगो कायम गरी सजायको माग दाबी गरेको छ। उनलाई सोही ऐन बमोजिम कैद, बिगो बमोजिम जरिवाना र घुस रकम जफत गर्न माग गरिएको छ। यसका साथै उनी नगर प्रमुख जस्तो निर्वाचित सार्वजनिक पद धारण गरेको व्यक्ति भएकाले ऐनको दफा 24 बमोजिम थप सजायको समेत माग दाबी गरिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए। त्यसैगरी आफ्नो सेवा करार अवधि निरन्तर गराउने उद्देश्यले नगर प्रमुखलाई घुस दिने असिस्टेन्ट सब इन्जिनियर मोहन शाहलाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। शाहको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 3 बमोजिमको कसुर स्थापित भएकाले उनीमाथि पनि 1 लाख रुपैयाँ बिगो कायम गरे कैद र जरिवानाको माग दाबी सहित विशेष अदालतमा आरोपपत्र दायर गरिएको आयोगले जारी विज्ञप्तिमा उल्लेख छ। भ्रष्टाचार मुद्दा लागेका नगर प्रमुख वादी 2079 मा भएको स्थानीय तहको निर्वाचनमा तत्कालीन माओवादी केन्द्रको तर्फबाट नगर प्रमुखमा निर्वाचित भएका थिए।